नमस्ते। आज साहसी महिलाको कथा एडिट गर्ने र यदि तपाईले यो रिल चाहिँ नि हेर्नुभएको छैन भने फेसबुकमा अथवा टिकटकमा गएर यो रिल हेरेर आउनुहोला। एडिटिङ सिक्न चाहनुहुन्छ भने चाहिँ, होइन यत्तिकै क्युरियस भएर हेर्न चाहनुहुन्छ भने चाहिँ यहीँबाट हेर्नुभयो हुन्छ। किनभनेदेखि यो अलरेडी भर्टिकल फर्म्याटमा पब्लिस भइसकेको रिल हो र त्यसलाई मैले कसरी एडिट गरेँ भनेर म तपाईँलाई देखाउँछु। यो एउटा सिम्पल एडिटिङ हो, यसमा एकदमै फ्ल्यासी ट्रान्जिसनहरू केही पनि युज गरिएको छैन। सिम्पल टेक्स्ट एउटा मात्रै छ, त्यस पछाडि मेरो चाहिँ नि अनाउन्समेन्ट छ, त्यसपछि हामीले फिल्डमा गएर रेकर्ड गरेको महिलाको कथा, अडियो छुट्टै छ, भिडियो छुट्टै छ, दुईवटा अडियो र भिडियोलाई सिङ्क गरेर अनि त्यसलाई काटेर एडिट गरेको छु। जस्तो सबभन्दा पहिला हामीले के हेरौँ भनेदेखि यो सिक्वेन्स, यो जुन सिक्वेन्स छ यहाँनिर, यो सिक्वेन्समा अलरेडी मैले राखेर यो फाइनल हो, यो एक्सपोर्ट गर्नुभन्दा अगाडिको यो चाहिँ स्थिति हो होइन, उसको के भन्छ अरे यो रिलको। सुरुमा के छ भने सुरुमा मेरो अनाउन्समेन्ट छ है। हामी अक्सर ठुला कथाहरू खोज्छौँ, बडै मानका उपलब्ध। ल यहाँनिर तपाईँले देख्नुहुन्छ सबभन्दा पहिला चाहिँ नि मेरो जुन यो फाइल छ, मेरो यो अडियो र भिडियो एकै ठाउँमा छ, यो फाइलको चाहिँ नि इफेक्ट हेरौँ है। इफेक्ट कन्ट्रोलमा हेर्नु भने यो स्केल चाहिँ 106 स्केल छ। यो कसरी बनाएको भनेदेखि यदि कम गरियो भने यो फुल फ्रेम चाहिँ यस्तो छ, तर अब मैले यसलाई 106 स्केलमा राख्नुको कारण के हो भन्दाखेरि यहाँ मुनिको स्पेस वाइट, यो जुन काम नलाग्ने स्पेस छ त्यसलाई काटेँ, माथि अलिकति यो ठाउँ हेडरुम भनौँ न, यो टाउकोदेखि माथि स्क्रिनको माथिल्लो भागसम्म चाहिँ खाली राखेको छु यहाँनिर एउटा टेक्स्ट राख्नको लागि साहसी महिलाको कथा भनेर। अनि यो साहसी महिलाको कथा भन्ने टेक्स्ट चाहिँ नि यो लेयर हो। यसमा तपाईँले क्लिक गरेर हेर्नुभयो भने यसरी यसलाई सिलेक्ट गरौँ अनि यसको यो टेक्स्ट जुन प्रपर्टी छ खान्ड KHND खान्ड फन्ट हो, बोल्डमा राखेको छु, 100 फन्ट छ फन्ट साइज चाहिँ नि। त्यसपछि सेकेन्ड सेगमेन्ट भनौँ न, सेगमेन्ट नभनौँ, यसको कट गरेको सेकेन्ड सर्ट चाहिँ कस्तो छ भनेदेखि मेरो भिडियो यो तल गएको छ अनि उहाँ जो कथा हामीले भनिरहेका छौँ उहाँको भिडियो चाहिँ माथिपट्टि मैले स्क्रिनको माथि राखेको छु र त्यो सँगसँगै मैले उयो एउटा लेयर बनाएको छु। यो लेयर भनेको चाहिँ उयो हो, हेर्नुहोस् है, यसलाई म अफ र अन गरेर हेर्छु। यो चाहिँ यो भिडियो र यो भिडियोको बिचमा सेपरेसन गर्नको लागि मैले एउटा रेक्ट्याङ्गल बनाएर अब यसलाई फेरि बनाउँछु है, हेर्नु है। यसलाई मैले हटाइदिएँ अनि के गरेँ भनेदेखि यो टुल्सबाट एउटा रेक्ट्याङ्गल टुल्स लिएँ अनि यस्तो गरिदिएँ अनि यो जुन लेयर छ कति भागमा राख्ने भनेर यसलाई जति भागमा राख्नुपर्ने त्यहाँसम्म राखिदिएँ। अब यो लेयरलाई चाहिँ यो टुल्समा सिलेक्सन टुल्स सिलेक्ट गरेर अनि यसलाई हल्का यति गरेर अनि लेफ्ट साइडमा र राइट साइडमा फुल गरिदिउँ। हो, यति गरिसकेपछि अब यसको कलर चाहिँ चेन्ज गर्नु पर्यो। यो इफेक्ट कन्ट्रोल्समा सेप छ, सेपमा गएर फिललाई क्लिक गरेर यसलाई कलर पिक गरौँ, अलिकति यो ओरेन्ज टाइपको कलर यहाँनिर ल्याएर राखौँ, बास। अब यसलाई अलिकति सिक्वेन्सलाई जुम आउट गरौँ। एकचोटि यो बनाइसकेपछि अब तपाईँले फेरि अरू सर्टहरूमा जस्तो यहाँनिर गएर हेर्नुभयो भने यहाँनिर पनि यो यसरी मैले डबल स्प्लिट स्क्रिन गरेको छु नि। स्प्लिट स्क्रिनमा राख्नको लागि चाहिँ फेरि तपाईँले एक्स्ट्रा बनाइराख्नु पर्दैन, यसैलाई अल्टर थिच्ने, अल्टर थिचेर माउसले ड्र्याग गरेर यसरी ल्याउनु भयो भने कपी हुन्छ अनि यहाँनिर ल्याएर टक्क राख्ने अनि कति भागमा चाहिएको त्यति भागमा चाहिँ ट्रिम गर्ने। यो पहिला बनाएको यसलाई मैले डिलिट गरिदिएँ, यो आएर यो लेयरमा आएर बस्यो।
प्रिमियरको र एडिटिङ सफ्टवेयरको के हुन्छ भन्दाखेरि लेयर जुन हुन्छ, एउटा लेयर छ भने जस्तो यो भिडियोको लेयर भयो है, यो भिडियोको लेयर बाहेक अरू लेयरलाई एकचोटि I of गरौँ भनेपछि यो मात्रै देखियो। अब योभन्दा माथि आउने चाहिँ जहिले पनि यसलाई लेयरहरूको प्रपर्टिज एउटा के हुन्छ भनेदेखि जुन लेयरमा छ त्योभन्दा माथि आउने चाहिँ माथि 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 थपिँदै जान्छ कि। त्यो कारणले गर्दाखेरि मैले यसलाई चाहिँ जुन यो मेन भिडियो छ मेरो अनाउन्समेन्ट त्यसलाई सबभन्दा लोवर लेभलमा राखेको छु, बाँकी चाहिँ उहाँको भिडियो यहाँ राखेको छु। अनि त्यस पछाडि गएर यो माथिको रेक्ट्याङ्गल बनाउन स्क्रिन सेपरेसन रेक्ट्याङ्गल चाहिँ यहाँ राखेको छु। अब यो भिडियोको केसमा यो भिडियो उहाँको जो महिला हुनुहुन्छ जसको कथा हामीले भनेका छौँ, उहाँको भिडियोको प्रपर्टी एकचोटि हेरौँ है। यसलाई सिलेक्ट गरौँ। सिलेक्ट गरिसकेपछि इफेक्ट कन्ट्रोलमा गएर मोसनमा जाउँ। मोसनमा मैले के गरेको छु भने माथि पनि क्रप गरेको छु र तल पनि क्रप गरेको छु। यदि क्रप गरिएन भने हेर्नुहोस् है कस्तो हुन्छ, यस्तो हुन्छ है। हेर्नुहोस् यो तलको पोर्सनले ढाकिन्छ नि त, अनि यसलाई बटमलाई चाहिँ नि क्रप गरेर यहाँसम्म जतिसम्म चाहिने हो त्यतिसम्म क्रप गरेँ र उहाँको भिडियोलाई टपमा पनि मैले क्रप गरेको थिएँ, तर टपको क्रप चाहिँ आवश्यक थिएन यहाँ, किनभनेदेखि यो अलरेडी माथिको स्क्रिनले क्रप गरिदिइहाल्छ आफै, यसलाई गर्नुपर्ने थिएन, तथापि त्यो गरियो, केही पनि फरक परेन। अब यो भिडियोको स्केल कति छ त, यसको पर्सेन्टेज कति छ हैन, यसको के भन्छ अरे रेसियो कति छ भन्दाखेरि 109% चाहिँ स्केलिङ छ। यो 100% कस्तो थियो भने यस्तो थियो। यो भर्टिकलमा खिचिएको भिडियो हो र DJI को ओज्मो पकेटले खिचेको भिडियो हो। उहाँको अडियो चाहिँ नि जुमको रेकर्डरले रेकर्ड गरेको हो। सो DJI को पकेट क्यामेराले गिम्बल जडित जुन त्यो भ्लग क्यामेरा हुन्छ हो, त्यो क्यामेराले रेकर्ड अडियो पनि गर्छ, तर सेपरेट अडियो रेकर्ड गर्यो भने चाहिँ एकदम क्लिन अडियो आउने भयो। अनि त्यसलाई दुईटालाई ल्याएर प्रिमियरमा ल्याएर दुईटालाई सिन्क्रोनाइजेसन गरियो भनेदेखि दुईटा अडियो र भिडियो हुन्छ। अनि क्यामेराको अडियो फ्याँकिदियो, जुन त्यो प्योर अडियो हो, हाई क्वालिटीको अडियो, त्यो चाहिँ भिडियोमा लिङ्क गर्न सकियो है। अब हामी फेरि त्यहीँ जाउँ जहाँ अघि थियौँ। जस्तो यसको स्केलिङ चाहिँ 100% मात्रै गर्दाखेरि यति छ, स्केलिङ 106% गर्दाखेरि टक्क लाएर यहाँ मिलेको छ है, तपाईँले देख्न सक्नुहुन्छ। अब त्यसपछि अर्को पोर्सन चाहिँ उहाँको फुल भिडियो छ। उहाँको फुल भिडियो चाहिँ मैले 100%मै राखेको छु। कारण के हो भनेदेखि यो फुल भिडियोले पुरै स्क्रिन ढाक्छ 100%, किनभने यो 1080p 1080p खिचेको भिडियो भएको हुनाले माथि तल चाहिँ 1920, माथि चाहिँ 1080 पिक्सेल हुन्छ क्या, पिक्सेल यता 1080 तल 1920 है। त्यो भएको हुनाले यो स्क्रिनमा ट्याक्क मोबाइलको स्क्रिनमा यसलाई अलिकति जुम आउट गरेर हेर्नुभयो भने तपाईँले राम्रोसँग देख्न सक्नुहुन्छ। यदि हामीले यो भिडियोलाई स्केलिङ कम गऱ्यौँ भने त यो सानो हुँदै जान्छ है, 100मै राखौँ। अब यो भिडियोलाई यदि एकछिनलाई मानिलिउँ मलाई चाहिँ अलिकति अझै जुम्ड भर्जन चाहिएको थियो, मलाई त्यस्तो राख्न मन थियो भनेदेखि जस्तो उहाँको फेस मात्रै आउने गरेर यदि मैले यसलाई स्केलिङलाई 150 गरिदिएँ भने अब यो पोजिसन छ नि, यो भ्यालु भनेको चाहिँ एक्स पोजिसन हो, यस्तो होरिजोन्टल यहाँनिर राख्यौँ, अनि यो भ्यालु भनेको चाहिँ वाइ पोजिसन हो, एक्स वाइ, बुझ्नुहोस् है, एक्स वाइ। अब वाइ पोजिसनलाई अलिकति तल सारियो भनेदेखि ल उहाँको अलिकति जुम्ड भर्जन भयो, 150 स्केलमा भयो। तर मलाई त्यो आवश्यक छैन, मलाई यो घट्ट पनि देखाउनु पर्ने भएको हुनाले let me go back to 100। तर अलरेडी हामीले एक्स र वाइ पोजिसन बिगारिसकेको हुनाले यो चाहिँ स्क्रिनको यतापट्टि आयो। यसलाई यहाँनिर माउस लिएर जाने र यसलाई च्याप्प समातेर यसरी ड्र्याग गऱ्यो भनेदेखि यो ठाउँमा आउँछ है, बस। अब त्यसपछि अर्को पोर्सन के छ भनेदेखि अर्को पोर्सन यो फोटो छ। जस्तो यो माथिको डिभाइडर, यो चाहिँ यो मैले अहिले सिलेक्ट गरेको लेयर चाहिँ यो डिभाइडर हो है, पहेँलो यो ओरेन्ज कलरको डिभाइडर हो। यसलाई एकचोटि बन्द गरौँ है।
अनि तलको यो पोर्सन भनेको चाहिँ फोटो हो। ल हेर्नुहोस् है, हो मैले यो फोटो ल्याएर यहाँ राखेको छु र फोटोको स्केलिङ चाहिँ ठुलो भएको हुनाले मैले यसलाई कन्ट्रोल जेड गरेँ, यहाँनिर लिएर गएँ। यसको के छ यहाँ भन्दाखेरि बटममा क्रप गरेको छैन, राइटमा पनि क्रप गरेको छैन, टपमा पनि क्रप गरेको छैन, लेफ्टमा पनि क्रप गरेको छैन। भनेपछि यो फोटो जति हो त्यति नै टक्क राखेको छ। यसको 74% स्केल छ। यदि 100% स्केल जस्तो यहाँ इम्पोर्ट गर्दाखेरि जुन जुम्ड भर्जनमा आउँछ त्यही नै यदि राखेको थियो भनेदेखि अलि ढाक्ने थियो। यसलाई माथि सार्न पनि सकिन्छ यसरी है। तर यहाँनिर यो मकै अनि त्यसपछि यो पिठो, यो च्याख्ला र पिठो भएको हुनाले दुइटै देखियोस् भन्नको लागि मैले 74%मा राखेँ र यसलाई टक्क स्क्रिनको माथि यहाँ राखेँ र फेरि यो डिभाइडरलाई अन गरिदिएँ है। त्यस्तै गरी अर्को फोटो छ, हो यो मकैको च्याख्लाको मात्रै अर्को एउटा फोटो छ। यो दुईटा फोटोलाई मैले युज गरेको छु। त्यसपछि थर्ड भर्जनमा भनेको यो नर्मल नै भयो, यो अघि मैले देखाइसकेको यो जुन त्यो कथा जसको हो उहाँको फुल भिडियो नै यो पोर्सनमा राखेको छु। त्यस पछाडि अनि उहाँको बाइट आउँछ। हो यहाँनिर म तपाईँहरूलाई यदि एडिटिङ सिक्न चाहनु भएको छ भने म तपाईँहरूलाई एउटा सानो ट्रिक यहाँनिर बताउँछु। यदि हेर्नुभयो भने यो जुन भिडियो छ नि, यो अहिले उहाँको गइरहेको, यसलाई बिरोल भन्छौँ हामीहरू है। बिरोल भनेको के भनेदेखि ए रोल भनेको चाहिँ मेन भिडियो भयो जसको आवाज पनि छ, जो चाहिँ देखाउन खोजिएको छ होइन। बी रोल भनेको छ त्यसलाई सपोर्टिङ गर्ने भिडियो, अडियो तल बज्दै गर्दाखेरि माथिबाट आउने अडियो नभएको अथवा थोरै भएको एम्बियन्स मात्रै भएको भिडियो जुन छ त्यसलाई बी रोल भन्छन् होइन। यो बी रोल चाहिँ नि तपाईँले हेर्नुभयो भने यहाँनिरबाट उहाँको भनाइ एकछिन है, कहाँनिरबाट भनाइ सुरु हुन्छ सुरु।
कोदो, मकै, फापर
कोदो मकै फापर भनेको चाहिँ यो यहाँसम्म,
गरिरहनु भएको छ।
ल यहाँसम्म हो, यो पोइन्टसम्म मेरो अडियो छ, बिरोल चाहिँ उहाँकै भिडियो छ।
गरिरहनु भएको छ।
त्यसपछि यो पोइन्टबाट उहाँको अडियो सुरु भएको छ।
हाम्रोमा चाहिँ सर अहिले
ल यहाँ गरेको के हो भन्नु होला भनेदेखि यो बिरोललाई यहाँनिर ल्याएर यसरी काटेर
गरिरहनु भएको छ।
हाम्रोमा चाहिँ सर अहिले
ल यो पनि गर्न सकियो। के गर्न सकियो भन्दाखेरि मेरो बोली आउँदै गर्दाखेरि उहाँको भिडियो राख्ने अनि उहाँको बोली आउने बित्तिकै उहाँको भिडियो राख्ने, यसलाई कट गर्ने भन्छन् होइन, त्यो गर्न सकियो। तर मलाई के गर्न मन लाग्यो भन्दाखेरि त्यो अलिकति नेचुरल आओस् र त्यहाँ चाहिँ नि एउटा बोलीबाट अर्को बोलीमा चेन्ज हुँदाखेरि पनि अडियो चाहिँ नि अडियो त्यसरी चेन्ज हुँदा पनि भिडियो चाहिँ समानान्तर रूपमा पहिलाको जुन बिरोल छ त्यही नै एकैछिन गइराखोस् भन्नको लागि त्यस्तो टेक्निक चाहिँ अपनाएको। यसलाई चाहिँ जे कट भन्छन् है। अडियोमा जे कट भनेको जे भनेर एउटा अक्षर छ नि, जे भनेको यसरी यतापट्टि देब्रेतिर जान्छ नि, भने त्यो अडियो चाहिँ नि पहिल्यै आउने अनि भिडियो पछि आउने कि होइन, हो त्यस्तोलाई जे कट र एल कट भन्छन्। यो विषयमा अर्को भिडियो बनाउला, अहिले कन्फ्युज हुनसक्छ। जे कट भनेको यतापट्टि पहिला अडियो आएर अनि पछि त्यो जसले बोलेको त्यसको भिडियो आउने त्यो जे कट भयो। एल कट भनेको चाहिँ नि त्यसको अपोजिट भयो है। अब यहाँ जाउँ, सुनौँ है।
हाम्रोमा चाहिँ सर अहिले फापर छ, कोदो छ।
अनि उहाँले जब बोलिसकेपछि कति फ्रेम छ यहाँ, कति सेकेन्ड छ, 46,
हाम्रोमा चाहिँ सर अहिले फापर
लगभग लगभग 2 सेकेन्ड पछाडि बल्ल उहाँको बोलेको फेस चाहिँ नि हामीले देखाएका छौँ है।
सर अहिले फापर छ, कोदो छ, अनि मकैको पिठो, गहुँको पिठो अनि सातु छ।
अब फेरि यति भनिसकेपछि म चाहिँ बेला बेलामा control S control S control S गरिरहेको छु, सेभ गरिरहेको छु, किनभने प्रिमियरमा कुनै पनि एडिटिङ सफ्टवेयरमा एडिट गर्दाखेरि एउटा एउटा एक्सन चाहिँ नि केही गरी प्रिमियर क्र्यास भयो, कम्प्युटर क्र्यास भयो, लाइन जाने ठाउँ छ भने लाइन गयो भनेदेखि त्यो अटो सेभ त गर्छ प्रिमियरले, तर एउटा निश्चित पोइन्टमा मात्रै गर्ने भएको हुनाले मेरो बानी चाहिँ पहिलेदेखि कन्ट्रोल एस कन्ट्रोल एस गरिहाल्ने एउटा एक्सन पछि त्यस्तो बानी छ।
गहुँको पिठो अनि सातु छ।
अनि त्यसपछि उहाँको भिडियो आयो, बिरोल आयो, फेरि सातु छ भन्नुभएको छ है।
अनि च्याख्ला बाट सुरु गरेँ हो मैले।
यहाँनिर उहाँको अडियो सकिसकेपछि उहाँको अडियो सकिसकेपछि यहाँनिर एउटा अडियोमा थोरै ग्याप छ। यो ग्याप चाहिँ मैले पूर्ण नसकेर त्यत्तिकै राखेको ग्याप हो। कारण के भन्नु होला भनेदेखि जस्तो यो उहाँको अडियोलाई मात्रै यदि मैले ताने भनेदेखि पनि यहाँनिर उहाँले कसले हो त्यो प्रश्न सोध्नेले समथिङ प्रश्न सोधेको यहाँनिर सानो पोर्सन आएको छ। अब यो त भिडियोमा राम्रो भएन, त्यसले गर्दाखेरि मैले यहीँ काटिदिएँ। अब यसमा थोरै एम्बियन्स यतिखेर खिच्दाखेरिको अडियो चाहिँ क्याप्चर गरेछ भने सानो अडियो पिस ल्याएर यहाँ पुर्दा नि हुन्थ्यो। तर मलाई एउटा बेनिफिट के छ भन्दाखेरि मैले यहाँ अडियो ब्याकग्राउन्ड म्युजिक अलरेडी राखेको भएर मलाई त्यो आवश्यक छैन, यहाँनिर ठिकै सुनिन्छ। हेर्नुहोस् है,
स्नातकसम्म
ध्यान दिएर सुन्यो भने चाहिँ त्यहाँनिर एउटा ग्याप भए जस्तो सुनिन्छ। अब यो फेसबुकको टिकटकको एडिटिङको लागि चाहिँ नि अब त्यसले खासै केही फरक पार्दैन। डकुमेन्ट्रीहरू एडिटिङ गर्दाखेरि चाहिँ त्यस्तो ग्याप नभएको राम्रो। त्यो एउटा ब्याकग्राउन्ड साउन्डले पनि मुड क्रिएट गर्छ, समथिङ के इन्फर्मेसन बोलिरहेको हुन्छ। तर यहाँ चाहिँ मैले यत्तिकै छोडिदिएँ। अब यसलाई अलिकति जुम आउट गरौँ।
स्नातकसम्मको अध्ययन
ल, यहाँबाट
स्नातकसम्मको
स्नातकसम्मको अध्ययन भन्दाखेरि जस्तो मेरो भिडियो आउँदाखेरि मैले अघि भने कि भनिनँ तपाईँलाई भने जस्तो लाग्छ, यो जुन जति पनि मेरो आफ्नो अनाउन्समेन्ट छ त्यो अनाउन्समेन्ट आउँदाखेरि मैले साहसी महिलाको कथा भनेर यसको टाइटल यहाँ राखिदिएको छु। कारण के हो भन्नुहोला भनेदेखि यहाँनिर माथिको अलिकति स्पेस राखेको कारणले गर्दाखेरि यो वर्डले पनि बिचबाट कसैले हेर्नु भएको छ भने पनि what is this story about भनेर थाहा होस् भन्ने हिसाबले मैले राखेको हो। जरुरी छैन, तर मलाई यस्तो मन परेर मेरो आफ्नो तरिकाले यसलाई यसरी एडिट गर्छु भन्ने सोचेर गरेको हुँ।
अध्ययन सकेर ब्रेक लागेको पढाइले रितालाई व्यवसाय गर्नबाट ब्रेक लगाउन भने सकेन।
यहाँनिर स्क्रिप्टले के भनेछ भनेदेखि
सकेर ब्रेक लागेको पढाइले रितालाई
स्क्रिप्ट सुनौ है।
स्नातकसम्मको अध्ययन सकेर ब्रेक लागेको पढाइले रितालाई व्यवसाय गर्नबाट ब्रेक लगाउन भने सकेन। अझ
यहाँनिर अलिकति हाँसेको यो बिरोल राख्दाखेरि चाहिँ यो कन्भर्सेसनको दौरानमा बोलेको त्यो पोर्सन हो, तर त्यो अडियो नराखिकन थोरै अलिअलि अडियो छ, तर त्यो राख्दाखेरि चाहिँ यसको मुड अलिकति क्रिएट हुन्छ, उहाँ चाहिँ खुसी हुनुहुन्छ भन्ने खालको मेसेज जाओस् भनेर कहिलेकाहीँ फन्नी तरिकाले पनि कुरा गरिन्छ नि। जस्तो यही कन्भर्सेसनमा चाहिँ उहाँले के भन्नुभएको छ भने बिएसम्म त ब्याचलरसम्म त पढेँ, तर त्यसपछि चाहिँ मास्टर्स पढ्दै गर्दाखेरि मैले त्यसलाई कम्प्लिट गर्न सकिनँ घर परिवारको कारणले भन्नुभएको छ। अनि त्यो खालको फिल अलिअलि आओस् भनेर कहिलेकाहीँ मान्छेले त्यस्तो कुरा गर्दाखेरि हाँसेर अनि थोरै एउटा चाहिँ नि लज्जाबोध जस्तो हुन्छ नि, तर एक्चुअल लज्जा त होइन, किनभने बाध्यात्मक परिस्थितिले गर्दाखेरि पढ्न चाहँदा चाहँदै पनि परिस्थितिले नदिएको त्यस्तो सेन्स आउने भएको कारणले कि त्यो मलाई थाहा छ, तपाईँहरूले त्यो कन्भर्सेसन यहाँ मैले राखेको छैन, सुन्नु भएको छैन, तथापि अब म एडिटर भएको कारणले गर्दाखेरि मलाई चाहिँ त्यो फिल त्यहाँनिर अलिकति उहाँलाई हाँसेको देखाइदिन पाएदेखि, सी is happy भनेर देखाइदिन पाएदेखि अलिकति राम्रो हुन्छ कि जस्तो लागेर मैले त्यो बिरोल राखेको है।
लागेको पढाइले लगाउन भने सकेन। अझ बुवाको प्रेरणा र श्रीमानको हौसलाले त
त्यसै।
ल, अब यसपछि चाहिँ लगभग एउटै फर्म्याट छ, यो केही पनि छैन। ल हेर्छु, यसलाई फेरि फर्म्याटलाई रिक्याप गरौँ एकचोटि। सबभन्दा पहिला मेरो भिडियो छ, त्यो मेरो भिडियोको माथि एउटा टेक्स्टको लेयर छ, जम्मा दुईटा भिडियोको लेयर छ, अडियोको यो ओरिजिनल अडियोको लेयर छ र बाँकी यसमा चाहिँ ब्याकग्राउन्ड म्युजिक मात्रै छ। त्यसपछि यो सर्टको अन्त्यमा मैले कुनै ट्रान्जिसन हालेको छैन है। ट्रान्जिसन त्यतिखेर हाल्ने हो जतिखेर चाहिँ ट्रान्जिसन माग्छ भिडियोले, तर ट्रान्जिसन मागेको छैन भने एउटा सर्टबाट डिफ्रेन्ट टाइपको सर्टमा जाँदाखेरि ट्रान्जिसन हाल्नुभन्दा नहाल्नु राम्रो हुन्छ, किनभने सरर कथा बगाउन पाइयो भनेदेखि राम्रो हुन्छ। त्यस्तो भएको कारणले कट टु कट एडिटिङ भन्छ यसलाई। यो एउटा सर्टबाट अर्को सर्टमा कट गर्ने भएको हुनाले कट टु कट एडिटिङ भयो।
बडैमानका उपलब्धिहरू
दोस्रो टाइपको चाहिँ नि हामीसँग भएको सर्ट भनेको चाहिँ स्प्लिट स्क्रिन भयो, एउटा मेरो अनाउन्समेन्ट भयो, एउटा चाहिँ उहाँको बिरोल भयो, त्यसलाई डिभाइड गर्ने यो एउटा सानो रेक्टेङ्गल भयो। त्यसपछि यो चाहिँ सेम पहिलो टाइपकै सर्ट भयो, दुईटा टाइपको सर्टहरू कुरा गऱ्यौँ,
घर गराउँदैछौँ जस छौँ भनेर हौसला
दुईटा हो, यो चाहिँ तिनवटा। अब यो चाहिँ तेस्रो मानौँ यसलाई, किन भनेदेखि यो चाहिँ उहाँको कथा जसको भनिएको उहाँको टाइपको सर्ट है।
त्यसपछि सामान्यतया यसमा जम्मा तीन टाइपको टेम्प्लेट भनौँ अथवा फर्म्याट युज गरिएको छ। एउटा मेरो फुल भिडियो, एउटा जसको बारेमा कथा भनिएको छ उहाँको फुल भिडियो, र दोस्रो भनेको चाहिँ स्प्लिट स्क्रिन भयो। यति मात्रै हो, योभन्दा बाहेक यसमा केही पनि गरिएको छैन। अडियोमा चाहिँ नि ब्याकग्राउन्ड अडियो छ यो।
ललितपुरकी
म प्रायः जसो यस्तो खालको अलिकति मलाई यो चाहिँ फ्लुट मेडिटेसन टाइपको म्युजिक चाहिँ यस्तो खालको स्टोरीहरूमा अलिकति मनपर्छ। त्यो भएको कारणले गर्दाखेरि म प्रायः जसो युज गरिरहेको हुन्छु। मलाई एक दुईजनाले तपाईँको ब्याकग्राउन्ड म्युजिक चाहिँ चेन्ज गर्नु न भनेर पनि भन्नुभएको छ, तर खै किन मलाई यो चाहिँ अलिकति मनपर्छ।
रीता बन्जारा दुलालले एउटा सटर भाडामा लिएर
यति मात्रै हो। अब यसलाई चाहिँ बिस्तारै पछि बढाउँदै चाहिँ जानु।
हो, अब यहाँनिर तपाईँले याद गर्नुभयो भनेदेखि जस्तो यो बिरोल आउँदाखेरि, पर्खनुहोस् है, हो यो बिरोल आउँदाखेरि कुनै बिरोलको अडियो छैन, तर यो बिरोल आउँदाखेरि चाहिँ मैले अडियो सहित राखेको छु। कारण के त भन्दाखेरि उहाँले एक्सन गरिरहनु भएको छ, त्यो एक्सनको ब्याकग्राउन्डमा थोरै थोरै अलिकति आवाज आयो भनेदेखि त्यो चाहिँ त्यसले फिल दिन्छ। हेर्नुहोस् है,
जस्ता अनाजलाई पिसेर प्याकिङ गरेर होलसेल र रिटेल बिक्री वितरण गरी
हल्का आएको छ, तपाईँले याद गर्नु चाहिँ गर्नुहुन्न।
सातु छ अनि च्याख्ला, मकैको च्याख्ला।
यहाँ पनि थोरै ब्याकग्राउन्ड एम्बियन्स भन्छ यसलाई, त्यो मैले युज गरेको छु, राखेको छु।
अहिले
को अध्ययन सकेर ब्रेक लागे र श्रीमानको हौसलाले त
अब
मेरो माइतीको बुवा अनि सबैजनाको सपोर्ट भएर नै मैले यो काम सुरु गरेको छ। मैले जुन काम जाने नि त अब त्यसै
यहाँनिर एउटा सानो मिस्टेक भएको छ, तर मैले जस्तो होस् त्यस्तै होस् भनेर कहिलेकाहीँ मिस्टेकहरू, साना साना मिस्टेकहरूमा धेरै पर्फेक्सन ल्याउन खोज्नु हुँदैन। यहाँनिर मैले डेलिबरेटली नै यो राखेको छु। जस्तो मैले के गर्न सक्थेँ भने हेर्नुहोस् है, यो सर्ट हेर्नुहोस् है, यो सर्ट, यो जुन सर्ट छ नि, यो सर्ट यहाँसम्म स्टिल सर्ट छ,
मैले जुन
हल्का मुभ हुन खोजेको छ कि यतापट्टि। यदि यसलाई बढाइयो भने हेर्नु त यो मुभ भएको छ कि
काम जाने नि त अब त्यसैलाई चाहिँ अब
हो। यसरी राख्दा पनि हुन्थ्यो, यसलाई अलिकति मुभ भएर छोडिदिएर अनि बल्ल त्यसलाई कम्प्लिट हुन दिएर काट्दा पनि हुन्थ्यो। तर अब मैले चाहिँ त्यतिखेर होइन यसरी नै गरौँ भन्ने खालको सोच आयो। यसमा हार्ड एन्ड फास्ट रुल भन्ने केही पनि हुँदैन, खालि आफ्नो एउटा प्रेफरेन्सको कुरा भयो। हरेक कन्टेन्टमा एउटा न एउटा केही गरौँ भने जस्तो लाग्ने भएको कारणले गर्दाखेरि।
जाने नि त अब त्यसैलाई चाहिँ अब यसलाई।
त्यसपछि बेसिकली यो स्टोरीमा सर्टको टाइपहरू र एडिटिङ यति नै हो। यहाँनिर अर्को एउटा कुरा चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। लास्टमा एउटा स्क्रिप्ट के छ भने
कल्याण चोक पारी लप्सीको रुख नेर छ। उहाँको फोन नम्बर हामीले स्क्रिनमा।
ल लोकेसन भनेको छ र मैले के भनेको छु भनेदेखि उहाँको फोन नम्बर मैले स्क्रिनमा राखिदिएको छु भन्दाखेरि, अनि मैले यो जुन सर्ट छ यो सर्टको लास्टमा गएर है, लास्टमा गएर मैले तपाईँले यसलाई हेर्नु पहिला, यो ब्लर छ अनि यहाँ टेक्स्ट आएको छ, यो टेक्स्टको जम्मा एउटा लेयर छ अनि टेक्स्टमा चाहिँ एउटा सानो ट्रान्जिसन राखेको छु मैले, यो वाइप गर्ने प्यानल वाइप भन्छ यसलाई, हो यो ट्रान्जिसन राखेको छु। तर यो भिडियो चाहिँ ब्लर छ होइन, भिडियो ब्लर छ। त्यसलाई के गरेको हो मैले भनेदेखि लास्टको जुन फ्रेम हुन्छ नि, हो यो लास्टको अघिल्लो भिडियोको लास्टको फ्रेमलाई यहाँ प्रिमियरमा एक्सपोर्ट गर्न मिल्छ। यो क्यामेराको आइकन थिचेर एक्सपोर्ट फ्रेम भन्ने हुन्छ, यसलाई चाहिँ जस्तो एकछिनलाई मानिलिउँ एक्सपोर्ट फ्रेम गरियो भने डेस्कटपमा गएर सेभ हुन्छ। हो त्यही फ्रेम हो यो, हेर्नु त मैले अहिले हटाइदिएँ, यहाँ मेरो भिडियो यहाँ मुनि छ, त्यसले गर्दाखेरि देखियो मेरो भिडियो देखियो, तर यही नै फ्रेम हो, यो पिक्चर हो यो। अनि यो पिक्चरलाई चाहिँ मैले के गरेँ भन्नु होला भनेदेखि इफेक्टमा गएर ब्लर, गजन ब्लर भन्ने छ, यसलाई ल्याएर यसरी राखिदिएँ मैले। अहिले दुईवटा ब्लरको यो दुईवटा ब्लर इफेक्ट यसमा अप्लाई भएको छ। यसलाई म एउटालाई डिलिट गर्छु है, किनभने डबल ब्लर हुन्छ। अनि इफेक्ट कन्ट्रोलमा गएर तपाईँले गजियन ब्लरको पोर्सन हेर्नुभयो भने अमाउन्ट घटाउन सकियो। अहिले 0% छ, ब्लर छैन, 10% यतिको ब्लर छ।
ब्लर गर्दाखेरि चाहिँ अलिकति ब्लर गर्दा राम्रो, त्यो भाइब्स आओस् त्यहीँको हो भनेर, तर एकदम कम्प्लिटली आँखालाई नखाओस् भन्ने सोच भएको कारणले गर्दाखेरि 10% गर्दाखेरि मलाई अलिकति यो आँखालाई बिजाउँछ कि जस्तो लागेर अनि 20% गरेँ। यसलाई 15% गर्दा नि हुन्छ, जति गर्दा नि हुन्छ, मलाई चाहिँ 20%मा ठिकै लाग्यो। अनि त्यस पछाडि यो सकियो। सुन्नुहोस् है, अब
हामीले स्क्रिनमा राखिदिएका छौँ। नमस्ते।
लास्टमा किनभने मैले स्टोरी टेलिङ गरेको हो, त्यो कारणले गर्दाखेरि मेरो एउटा लास्टको P2C भन्छ, पिस टु क्यामेरा भन्ने टाइपको
नमस्ते।
गरेको छु र त्यसलाई झट्टै काटिदिएको छु। यति हो। यति गरिसके पछाडि कन्ट्रोल एस गरेँ। अनि एक्सपोर्ट गर्नलाई चाहिँ यो एक्सपोर्ट बटनमा थिच्दा पनि हुन्छ, प्रिमियरमा चाहिँ कन्ट्रोल एम गर्दा हुन्छ। अनि त्यसपछि एक्सपोर्टको सेटिङ्सहरू यहाँ मिलाउन मिल्छ। मेरो प्रिसेट के छ भन्नुहोला भनेदेखि match source adaptive high bitrate छ। यो गरेको कारण के भन्दाखेरि यहाँ अरू अरू फर्मेटहरूमा पनि एक्सपोर्ट गर्न मिल्छ, high quality 4K, high quality 1080p, high quality 720p HD, यो दुनियाँ थरी छ। तर मैले जुन त्यो सिक्वेन्स हुन्छ नि, यो सिक्वेन्स बनाउँदाखेरि के गरेको छु भने कन्ट्रोल, म तपाईँलाई देखाउँछु मैले कसरी बनाएको भनेर। कन्ट्रोल एन भनेको न्यू है। न्यू सिक्वेन्स क्रिएट गर्दाखेरि सिक्वेन्सको जुन यो डायलग हुन्छ यसमा हामीले नाम लेख्न मिल्छ, यो सिक्वेन्सलाई के भनेर यहाँ डिफाइन गर्ने भनेर। त्यसको साथसाथमा यसको सेटिङ्समा गएर चाहिँ नि टाइम बेस कति फ्रेम पर सेकेन्डको सिक्वेन्स बनाउने हो, फ्रेमको साइज कति बनाउने हो। मैले अघि तपाईँलाई भनेको थिएँ नि 1920 पिक्सेल यस्तो हाइट अनि 1080 पिक्सेल चाहिँ नि विथ। यदि यसलाई तपाईँले फ्लिप गर्नुभयो, जस्तो यो अहिले चाहिँ नि ओके, अहिले भएको भर्टिकल यहाँ यहीँ देखाउँछ 9:16 रेसियो छ। यो कुरा बुझ्नु है तपाईँहरूले, एक्सपोर्ट गर्दाखेरि र भिडियो एडिटिङ गर्दाखेरि यो चाहिँ नि एस्पेक्ट रेसियो भन्छ, यसलाई चाहिँ राम्रोसँगले बुझ्नुपर्छ। भर्टिकल भनेको यस्तो ठाडो है, ठाडोमा 9:16 गर्न मिल्छ। 9:16 भएपछि अहिलेको स्मार्टफोनहरूमा रिल्सहरूमा चल्ने फर्मेट यो 1:1 फर्मेट पनि चल्छ, स्क्वायर फर्मेट पनि चल्छ। तर म आफूले के गर्छु भनेदेखि यदि भर्टिकल बनाउनु पर्यो भने 9:16 अर्थात् 1080 पिक्सेल विथ र 1920 पिक्सेल यसको चाहिँ नि हाइट, त्यो सिक्वेन्स बनाउँछु। होइन यदि होरिजोन्टल एडिट गर्नु छ, जस्तो पडकास्टहरू गर्नु छ भने पडकास्टहरू चाहिँ पुरै भर्टिकल लामो लामो पडकास्टहरू त्यति राम्रो सुनिँदैन। अनि मान्छेहरूले यो मोबाइलमा यत्तिकै यसरी हेर्नुभन्दा यस्तो गरेर होरिजोन्टल गरेर हेर्न सक्ने चान्सेस भएको हुनाले र युट्युबको लागि पनि होरिजोन्टल फर्मेट मेरो लागि चाहिँ नि पडकास्ट, लङ्गर पडकास्टहरू चाहिने भएको हुनाले त्यसलाई चाहिँ नि होरिजोन्टलको लागि 1920 बाई 1080 पिक्सल गर्छु। यो चाहिँ प्रायः जसो बाँकी सेटिङ्सहरू चाहिँ लगभग बाई डिफल्ट नै यहाँ आएको हुन्छ। यसको बारेमा पनि कुनै दिन म कुरा गरौँला। अहिले फेरि यो सबै कुरा गर्न थाल्यो भने यहाँ एकदम कन्फ्युजन भएर आउँछ।